सर्वप्रथम कमरेड कृष्णदास श्रेष्ठप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अघि उहाँको बारेमा चर्चा गर्ने क्रममा हाम्रो आदरणीय निनु चापागाई दाइले संश्लेषण गर्नुभएको थियो तिनवटा विषय उहाँका महत्त्वपूर्ण भनेर, राष्ट्रियताका बारेमा, जनवादका बारेमा र जनजीविकाका बारेमा। सबै महत्त्वपूर्ण विधा छन्। त्यसमध्ये कमरेड कृष्णदास श्रेष्ठप्रति म साह्रै आकर्षित भएको, अहिलेसम्म पनि त्यो प्रसङ्ग एकदम जीवित रहेको त्यो विधा हो राष्ट्रियताको विधा। 2016 सालमा जब गण्डक सम्झौता भयो, उहाँले पहिलो लेख लेख्नु भएको थियो त्यो गण्डक सम्झौताको विरोध किन गर्ने भनेर। त्यो लेख मैले धेरै पहिला पढ्न पाएको थिएँ र आजका दिनसम्म पनि त्यो लेख अत्यन्त सन्दर्भमा सान्दर्भिक रह्यो। जब गण्डक सम्झौता हुँदै हुँदै पछिल्लो चरणमा नेपाल सरकारसँग भारतीयले जब अपर कर्णाली माथिल्लो कर्णालीको सम्झौता गर्नु पर्यो, त्यो कुन बेला मौका छोपेर गरेको थियो भने माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आएको 64 साल र यता चाहिने एउटा संविधान बनाउनको लागि सहमतिको सरकार बनेको बेला भारतीयहरू र नेपालका त्यस बेलाका शासकहरू बसेर चोर दुलोबाट अपर कर्णालीको त्यो सम्झौता गरेका थिए, एमओयु गरेका थिए। त्यसपछि त्यो 64 सालमा गरेका थिए। मैले गण्डकसँग जोड्दै यो जोडेको हुँ। 64 सालमा एमओयु भयो। त्यो थियो निर्यातमूलक आयोजना थियो, त्यो नेपालमा उत्पादन गर्ने कर्णालीबाट त्यो भारतलाई बिक्री गर्ने, त्यसको विरोध पनि थियो। तर त्यो एउटा यस्तो स्थिति थियो त्यो बेला संविधान बनाउने महत्त्वपूर्ण विषय। चल्दै चल्दै जाँदाखेरि माओवादीको सरकार पनि भयो, ढलेपछि फेरि सरकारका चेन्ज हुने क्रममा अब को हुने त प्रधानमन्त्री, फेरि एमालेबाट प्रधानमन्त्री हुने कुरा भयो, त्यसपछि फेरि पनि भएन, फेरि अर्को प्रधानमन्त्री चाहियो। त्यसबेला अब योसँग पनि सन्दर्भ राख्छ, तर जे होस् भारत विरोधी कुनै प्रधानमन्त्री हुनुपर्छ भन्ने एउटा पक्ष होइन, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने अर्को पक्ष हुँदाहुँदै म पनि त्यो बेला संविधान सभामा थिएँ, मलाई एउटा स्मरण छ। तिनजना प्रधानमन्त्री क्यान्डिडेट हुनुभयो। त्यस बेलाका तिनवटा ठुला दलका, ठुलो दल त माओवादी थियो, तिनटै दलका प्रधानमन्त्रीको चुनावको रस्साकसीमा 15, 16, 17 पटक निर्वाचन भइसक्यो, कोही चिनोफानो हुँदैन। छिनोफानो नहुने कारण के रहेछ भने त्यस बेलाको रोकावट भएको कानुन रहेछ नियमावली, कानुनले त्यस्तै व्यवस्था गराइदिया रहेछ। त्यो कानुन संशोधन गर्ने हो भने भारत विरोधी कुनै शक्ति आउन सक्ने कुरा भयो, तर ठुलो पार्टीले आफ्नो प्रधानमन्त्री बनाउन सक्ने स्थिति रहेन। मलाई थाहा छ, मैले आदरणीय हाम्रो झलनाथ खनाल कमरेड हुनुहुन्छ, उहाँ पनि त्यो 17औं पटकको त्यो तिनवटा उम्मेदवार मध्येको एउटा उम्मेदवार हुनुहुन्थ्यो। त्यस बेला उहाँलाई प्रधानमन्त्री बनाउनु पर्ने परिस्थिति किन भयो भने कमसेकम भारत विरोधी शक्ति चाहिँ एउटा प्रधानमन्त्री बनाइयो र त्यो कानुनको पछि एउटा क्रिटिसाइज भयो। के भनियो भने लौ जुन मान्छेलाई प्रधानमन्त्री बनाउँथ्यो त्यही मान्छेलाई किटेर तिमीहरूले कानुन बनाएछौ, संशोधन गरेछौ भन्दै एउटा पञ्चायतकालमा धादिङका जिल्ला पञ्चायतका सभापतिले घोडो किन्नु परेछ, घोडाको टेन्डर आह्वान गरिएछ। घोडाको टेन्डर आह्वानको गर्दाखेरि विज्ञापन विवरण कस्तो दिएछ भने तारे घोडा भएको, पुच्छर खैरो खैरो भएको, अलिकति छोटो छोटो यस्तो खालको घोडा जसको छ टेन्डर भर्नु होला नभन्दै त्यो घोडा जिल्ला पञ्चायतका सभापतिको मिज्जूको पर्या रहेछ। यस्तो टिप्पणी पनि आएको थियो। जे होस् हामीले त्यो बेला भारत विरोधी भनेर नै प्रधानमन्त्री झलनाथ खनालजी हुनुभयो, तर विडम्बना त्यो बेला पनि त्यो जुन कर्णालीसँग अपर कर्णालीसँग गरिएको सम्झौता थियो, त्यो सम्झौतालाई विस्थापित गर्न ल्याइएको कानुन थियो विद्युत सम्बन्धी कानुन, त्यो कानुन पास हुन सकेन, प्रयत्न नगरेको होइन। तर पछिल्लो चरणमा त झन् जनयुद्ध हाँकेको पार्टीकै नेता बाबुरामजी प्रधानमन्त्री हुनुभयो। त्यसपछि त त्यो त कोषौँ कोष भाग्यो। त्यो कानुनको संयोजन गर्ने सभापति पनि मै थिएँ, त्यो विद्युत उपसमितिको, त्यो विद्युत कानुनको। तर त्यो विद्युत कानुनको बनाउने मन्त्री पनि म भएकै पार्टीकै नेता हुनुहुन्थ्यो, तर कहिल्यै बैठक बस्ने अनुमति भएन, सम्बन्धित मन्त्री नहुँदाखेरि बैठक नबस्ने। तर त्यो कानुन त्यसरी तुहाइयो र साँच्चै मार्साबले 2016 सालको गण्डक सम्झौता किन यसको विरोध गर्ने, यसका प्रभावहरू पछिसम्म हाम्रा दरसन्तानहरूले भोग्नुपर्नेछ भन्ने सोच गरेर नै सायद मार्क्स साहबले 16 सालको गण्डक सम्झौताको विरोध गर्नुभएको रहेछ र यद्यपि त्यत्रो जनयुद्धबाट हाँकेको आएको पार्टीको नेतृत्व पनि विद्युत मन्त्री र त्यो बेला चाहिँ के भनेदेखि सरकारमा बस्दाखेरि पनि त्यो निर्यातमूलक कानुन हुन सक्दैन भन्ने कुरा पास हुन सकेन। सम्भवतः के भइदियो, त्यो भारतीय कम्पनी हाबी भयो, कर्णाली उसको हातमा पर्यो, 4 वर्ष भयो, पैसा जुटाउन सकेका छैन, दलाल खोज्दैछ, अब कसलाई बिक्री गर्ने भनेर मुठ्याएर बस्या छ, खोला त्यो कर्णालीलाई आफ्नो झोलामा बन्द गरेका छ, न यहाँका शासक केही गर्न सक्छन्, न त्यो उत्पादन हुन सक्छ, सबै अकुपाई छ, एउटा बन्धकको स्थिति छ। साँच्चीकै मलाई मार्क्स साहबले त्यो 16 सालमा लेखेको गण्डक सम्झौताको विरोध किन त्यस बेला लेखेको सार्थक आजसम्म पनि यो निरन्तरता छ। म साह्रै प्रभावित अहिले आएर भएँ। जनजीविका र जनतन्त्रका बारेमा पनि मार्क्स साहबका तिखो कलम, म कम्युनिस्टमा प्रभावित भएको उहाँले अनुवाद गरेका पुस्तकहरू र साहित्यहरू पढेर भाव वास्तवमा भन्ने हो भने धेरै किताबहरू उहाँका पनि पढेँ, मैले धेरै पढेँ। र पछिल्लो चरणमा अहिले एउटा विडम्बना के आयो भने, अघि पनि भन्नुभयो एकजना आदरणीय मित्रले, कोही जङ्गलमा, कोही सिंहदरबार, कोही कहीँ कोही कहीँ, अब एक हुनुपर्छ, एक हुँदा के हुन्छ भन्ने कुरो पनि नारा अचम्म लाग्छ। प्रजा परिषद पनि दर्ता थियो जस्तो लाग्दैन मलाई। कुनै नेपाल कम्युनिस्ट पार्टी कुनै बेला दर्ता थिएन। दर्ता त नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले जनयुद्ध हाँक्यो र गणतन्त्रको जननी भएर निस्क्यो, त्यो पार्टी पनि दर्ता थिएन। अहिले सिंहदरबारभित्र बसेको आफूलाई कम्युनिस्ट नाम गरेको पार्टीले दर्ता नभएको कम्युनिस्ट पार्टी भनेर नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लवजीले नेतृत्व गरेका छन् उनको पार्टीलाई प्रतिबन्ध लगाउने घोषणा गरेको। यो सोच मार्क्स साहबको पुस्तकमा, मार्क्स साहबको साहित्यमा, मार्क्स साहबको बाहेक मार्क्स साहबको मार्क्सवादी चिनारीमा यो कुरा थिएन। दर्ता गरेको मात्रै पार्टीले मान्यता पाउने, दर्ता नगरेको पार्टीले मान्यता नपाउने हो भने कृष्णलाल मार्क्स साहब संलग्न भएको प्रजा परिषदको मान्यता के हुने हो? नेपाल कम्युनिस्ट पार्टी माओवादी 52 सालमा युद्ध घोषणा गरेको पार्टीको मान्यता के हुने हो? यतिखेर सिंहदरबारभित्र बसेर हुन त दुईटा छ, नामै पनि दुईटा छ, एउटा नेपाल कम्युनिस्ट पार्टी छ, एउटा नेकपा छ, दुईटा नाम गरेका पार्टी एउटा मोर्चा बनेर अगाडि बढेको छ। त्यो पार्टीले यसरी चाहिँ के भनेदेखि जनतन्त्र र जनजीविकाका सवाललाई पनि प्रभाव पार्ने किसिमले जुन खाले प्रतिबन्ध लगाइयो, त्यो वास्तवमा मार्क्स साहबलाई स्मरण गर्दाखेरि, मार्क्स साहबको प्रति श्रद्धाञ्जली व्यक्त गर्दाखेरि त्यो कस्तो होला, मलाई लाग्छ उहाँको स्मरणले सार्थकता पाउँदैन। सार्थकता तब पाउँछ जब हामी साँच्चीकै साँच्चीकै मार्क्स साहबले भने जस्तै लेनिनवाद र संशोधनवाद उहाँले लेख्नु भएको छ। त्यो किताब यदि नेपाली जनताले सबैले जान्ने भए, सबैले पढिदिएको भए, सबैले बुझेको भए, त्यो हँसिया हतिौडाको झन्डा देख्न बित्तिकै भर भर लाइन लागेर भोट हालेर दुई तिहाई दिन्थे कि दिँदैन मलाई शङ्का लाग्छ। तर त्यो हैसियत पढ्ने हैसियत न नेपाली जनतासँग छ, सबै साक्षर पनि छैन, सबैले पढेका पनि छैन, सबैले बुझेका पनि छैन। मात्र देखे हँसिया हतौडा, मात्र देखे नेपाल कम्युनिस्ट पार्टी, अनि भोट हाले दुई तिहाई। नेपाली जनतामा कम्युनिस्ट पार्टी कत्रो लगाव छ, कत्रो आत्मा, कत्रो विश्वास रहेछ कम्युनिस्टप्रति अझै छ। तर विडम्बना ज्योति बसुको हालत अब नेपालमा छ। न आफू कम्युनिस्ट हुने, न कम्युनिस्ट हुन खोज्नलाई कम्युनिस्ट बन्न दिने। आज नेपालको नियति वास्तवमा मैले देखेको त्यही छ, ज्योती बसु आफू पनि भस्म हुने, अरूलाई पनि भस्म गराउने खेलमा जुन लागेको छ, त्यो आजको विडम्बना समस्या हो। त्यसले गर्दाखेरि के भनेदेखि मलाई त्यो बारेमा पनि अत्यन्त यो मार्क्स साहबप्रतिको श्रद्धाञ्जलीको स्मरण गर्दाखेरि त्यो पनि मलाई खड्केको छ। मलाई अचम्म लाग्छ, इतिहास फेरि दोहोरिएको जस्तो लाग्छ। अहिलेका कानुनको फरमान मुखले गर्छन्, दलहरूलाई प्रतिबन्ध लगाउँदाखेरि कानुन बनाउनु पर्छ भन्ने कुरा संविधानमा लेखेको छ। तर कानुन नबनाइकन जङ्गे बोलेपछि कानुन हुन्थ्यो र भनिन्थ्यो, जङ्गे बोल्यो कि बोल्यो। अहिलेका जङ्गे पनि बोल्छन्, अघिल्लो दिन लुटेरा भन्छन्, भोलिपल्ट बिहानै मन्त्री परिषदको बैठक बसाएर निर्णय गर्छन् फलानु पार्टी प्रतिबन्ध, अनि त्यसै अनुसार मुद्दा लगाउँछन्। म आफूलाई दोहोरिएर जान्छु, म वकालत गर्ने मान्छे, 52 सालमा उनै फरमान गर्ने गृह मन्त्रालयको जिम्मेदार पाएका मान्छेको वकिल भएर म राजद्रोहको मुद्दा विरुद्धमा बहस गर्न चाहने वकिल आज उनैले पीडित बनाएको पक्षका तर्फबाट पनि यो वकिल झोला बोकेर फेरि पनि बहस गर्न दौडिरहेको छ। यो नियति कतिसम्म भोग्नु पर्यो? आफू बस्दाखेरि के हुने, अर्को ठाउँमा के हुने, आफूलाई प्रतिबन्ध लाउँदाखेरि के हुने, अरूलाई प्रतिबन्ध लाउँदाखेरि के हुने, यो खालको जुन स्थिति देखियो यसलाई पनि गम्भीरता रूपले लिनको लागि नेपाली जनताले अब साँच्चीकै साहित्यमा, भाषामा, दर्शनमा नबुझुन्, त्यो बुझ्न आवश्यक छैन। तर मार्क्सले लेखेका पुस्तकहरू भावमा, स्पिरिटमा प्रत्येक नेपाली जनताले बुझ्न अनिवार्य छ, आवश्यकता छ। प्रत्येक सरल र सबै मान्छेले जनताले बुझ्नको लागि म कृष्णदास फाउन्डेसनलाई अनुरोध गर्छु कि आम जनता समक्ष, साधारण मान्छे समक्ष उहाँले लेखेका कृतिहरू, उहाँले अनुवाद गरेका पुस्तकहरू, त्यो मार्क्सवादको चिनारी, त्यो लेलेमार्ग र संशोधनवाद लगायतका पुस्तकहरू सहज ढङ्गले नेपालका कुना कुना पुग्ने ठाउँमा, किनभने थुप्रै दर्जन उहाँका कृतिहरू छन्, त्यसलाई पुर्याउने फाउन्डेसनले काम गरोस्। म शुभकामना दिन्छु र सुझाव पनि दिन्छु। र त्यति भयो भने कमसेकम सही कुरा पढौँ र बुझौँ, बुझेर पढेर मात्रै हुने छैन, बदल्नु आवश्यक कुरा हो। यो सोच र यो बदल्यो भने सिंहदरबारमा एउटा, जङ्गलमा एउटा अथवा अन्तकतै एउटा भन्ने त्यो गलत भ्रम हामी कसैलाई हुने छैन। जे हुन्छ एकै ठाउँमा हुन्छ, कि कम्युनिस्ट हुन्छ कि कम्युनिस्ट हुँदैन, चाहे हुन्छ चाहे हुँदैन, तर एकै ठाउँमा हुन्छ। जहाँ होस् क्रान्ति निरन्तर हुन्छ, जहाँ होस् कृष्णदास मार्क्सका कृतिहरू अमर हुन्छन्। उहाँले देखाएको बाटो, उहाँले अगाडि लिन खोजेको बाटो हामीले स्मरण गऱ्यौँ भने सच्चा मार्क्सप्रति श्रद्धाञ्जली व्यक्त गरेको अनुभूति हुनेछ। साँच्चीकै हामीले उहाँप्रति श्रद्धाञ्जली दिने कुरा पनि यही हो। र अन्तमा निरन्तर क्रान्ति नै सत्य कुरा हो, मार्क्सवाद पढेर भन्दा पनि बदल्ने कुरा हो। त्यो कुरा मार्क्सले देखाउनु भएको छ। म पनि प्रतिबद्धता राखेको छु। धन्यवाद। फेरि पनि मार्क्सप्रति श्रद्धाञ्जली।